विशेष त अब यो त अब धेरै अब यो एकदमै यो महत्त्वपूर्ण कुरा हो, किनभने अब हामी आफ्नो एरियाहरूको विभिन्न प्रकारको एउटा क्षेत्रहरूको विषयहरूमा चर्चा गरिबस्छौँ कि अब यो एरियाहरू डिलिमिटेसनको जुन चाहिँ विषयहरू छ यसले आउने दिनहरूमा धेरै कुराहरू अब हामीले क्षेत्रफलहरू बढाएर लानुपर्छ भन्ने कुराहरू पनि जान्छौँ। तर अब यो चिजहरूमा पहाडमा अहिले पोलिटिकल सिनारीहरू जुन प्रकारको एउटा छ त्यो पोलिटिकल सिनारीले गर्दाखेरि सबैको एउटा यो माथिको चासो हुँदा हुँदा पनि यो माथि बहस भएको छैन क्या त। एकताल चाहिँ अब हामी सबै बसेर यो माथि के कस्तो प्रकारको एउटा रणनीति बनाउनु पर्ने र आउने दिनहरूमा हामीले कुन कुन एरियाहरूलाई लिएर चाहिँ एकदम गम्भीर प्रकारले है कुन कुन अब हाम्रो क्षेत्रफल कति बढ्नुपर्ने, क्षेत्रफलहरू बढाएर कतिवटा एमएलए सिटहरू बनाउनु पर्ने, एमपी सिट कसरी बनाउनु, यो सबै कुरोहरूको लागि चाहिँ एउटा पहल हुनु जरुरी छ हौ, मलाई त्यस्तो लाग्छ। एउटा पहल गरेर अल पार्टी सबै बसेर चाहिँ एउटा योपालि चाहिँ एउटा चूडान्त हाम्रो एउटा डिलिमिटेसनमा चाहिँ हामीले एउटा निर्णय लिनु जरुरी छ भन्ने कुरोमा हामी छौँ।
दाजु, यो पहल कसले सुरु गर्ने? यो माथि पनि धेरै चिन्ताको विषयहरू बनिरहेको छ। एकअर्काले श्रेय उठाउनुको लागि मात्रै यहाँनिर होडबाजी देखा पर्छ धेरैवटा विषयवस्तुहरूमा। र यसपालिको अब डिलिमिटेसन यो सेन्ससलाई लिएर भनेको यो जुन तपाईँले भनिरहेको छ, यो माथि चाहिँ सबै एउटै मञ्चमा आएर यो माथि आलोचना गर्नुपर्छ भन्ने तपाईँको भनाइ छ। यसमाथि कसले चाहिँ पहल गर्ने?
होइन, यो विषय हेर्नुहोस्, कुनै पनि पार्टीले गर्नु सक्छ, तर यसमा अब आफ्नो एउटा चासो हुनु पऱ्यो नि, चासो हुनु पऱ्यो। अनि यो विषयमा अब यहाँको सङ्घ संस्थादेखि लिएर पार्टीहरूदेखि लिएर सबैलाई नै इन्भल्भ गरेर अघि अनि पहाड तराई डुवर्सको एरियाको मानिसहरूलाई पनि इन्भल्भ गरेर चाहिँ हामीले यो चिजहरूमा चाहिँ बस्नु जरुरी छ। अनि अब कसैले अब यो चिजहरूमा लिन सकेन अरे, यसलाई पहल गर्नु सकेन भने गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट एउटा यो पहल हामी गर्छौँ, सबै पार्टीहरूलाई इन्भाइट गर्छौँ, सबै पार्टीहरूलाई हामीले एउटा आउने दिनको निम्ति अघि यो डिलिमिटेसनको विषयहरूलाई गम्भीर प्रकारले चर्चा लिनुको लागि हामी एउटा पहल गरेका हुन्छौँ।
यहाँ कसैले पनि यो माथि पहल नगरे चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ?
एकदमै तयारी छ,
मतलब कसैले पनि तपाईँहरूलाई निम्ताए यो माथि डिलिमिटेसनमाथि चर्चा गर्नुपर्छ भन्ने तपाईँहरूलाई निमन्त्रणा आएछ, तपाईँहरूले जानु?
हामी जान्छौँ। किनभने यो चिज त एउटा के भने पहाड तराई डुवर्सको भूगोल यो एरियाहरूको निम्ति हो नि त। अनि अब यो घरिघरि आउँदैन नि, यो त धेरै वर्ष बादमा अब आएको कुरा। अब यो चिजलाई हामीले चुक्नु भएन नि, यो चिजलाई हामीले गम्भीर प्रकारले लिएर काम गर्नुपर्छ।
दाजु, अहिले जुन पहाडमा एउटा व्यवस्था छ, जिटिए सञ्चालनमा चलिरहेको छ, तर अब उहाँहरूले बारम्बार उहाँहरूको बयान थियो, भनाइ छ, हामी सरकारसँग मिलेर पहाडको विकास गर्छौँ भने, तर अब अहिले हेर्नु जताततै धेरै आम नागरिकहरूको गुनासोहरू पनि छन्, ठाउँ ठाउँमा बाटो पुगिरहेको छैन, पानी पुग्नु सकेको छैन, धेरैवटा समस्याहरू देखा परिरहेछ। र यहाँनिर यसलाई हेर्दाखेरि चाहिँ अब जिटिएलाई चाहिँ अब कसरी हेर्नु मिल्छ त? यो फेलियर भनेर सम्बोधन गर्नु मिल्छ या कसरी हेर्नु मिल्छ?
होइन, यो त एउटा जिटिए त एउटा नाम मात्रै भएको छ अहिले, खोक्रो एउटा त हुन्छ नि, त्यसको एउटा बाहिरको एउटा बोक्रा जस्तो छ, भित्र गुदीहरू केही छैन। अनि बाहिर चाहिँ अब जिटिएको नाम छ, तर भित्र चाहिँ गुदी चाहिँ सबै खाइसकेका छन्। अनि यो अब चिजहरूले पहाडमा अब तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले आफैले पनि सोसियल मिडियामा तपाईँले हाइलाइट गर्नुहुन्छ, ब्रोडकास्ट गर्नुहुन्छ है। अनि मलाई त लाग्छ जिटिए भन्दा त अहिले लोकल पार्टी अरू पार्टीहरूले आफ्नो आफ्नो तरिकाले काम गरिरहेछन् है। जिटिए भन्दा त अहिले एनजिओहरू नै त्योभन्दा शक्तिशाली होला जस्तो लाग्छ हामीलाई, त्योभन्दा शक्तिशाली चाहिँ एनजिओहरू नै होला जस्तो लाग्छ। किनभने जुन प्रकारले यो पहाडमा फन्ड आउँछ, अनि स्टेटको फन्ड त हामी त्यस्तो भयङ्कर आउँछ भन्नु सक्दैनौँ, किन हामीले पनि अब जिटिए त 4.5 वर्ष रन गरेको हो नि, त्यस्तो आउँछ भनेर भन्न सक्दैन। तर सेन्ट्रल फन्डबाट, भारत सरकारको माध्यमबाट जुन प्रकारले यो पहाडमा पैसा आउँछ, धेरै अरबौँ अरबौँ रुपियाँ पैसा यो पहाडमा आएको छ। जस्तै पानीको स्किममा अघि जुन प्रकारले 1600 करोडभन्दा पनि ज्यादा पैसा आइसक्यो सेन्ट्रल फन्डको, हेर्नुहोस्, घर जल योजनाको गाउँ गाउँमा क्षेत्र क्षेत्रमा यो पानीहरू पुग्नुपर्छ, मान्छेले एउटा असुविस्ता नहोस् भन्ने भारत सरकारको एउटा स्किम गाउँघरमा। तर यो चिजहरू तपाईँले देखिरहनु भएको छ। टेन्डर हुन्छ, त्यो टेन्डरहरूमा हाम्रो मान्छेले पार्टिसिपेट गर्नु पाउँदैन। ठुल्ठुलो कन्ट्र्याक्टरहरू जो चाहिँ तलको कन्ट्र्याक्टरहरूले पार्टिसिपेट गर्छ, अनि त्यो कन्ट्र्याक्टरको माध्यमबाट त्यो भित्र को छ, त्यसमा को पार्टनरसिप छ भन्ने कुरो चाहिँ कसैले भनिरहनु पनि पर्दैन, छर्लङ्गै छ, छर्लङ्गै छ नि। अन्त यस्तो चिजहरूले पहाड सबै कुरो खतम भइसक्यो। अनि सेन्ट्रल फन्डबाट आज दिएको पानीको स्किम भयो, जस्तै तपाईँको यो आरएडिएफको स्किमहरू भयो। हेर्नुहोस् त, आरएडिएफको स्किम एउटा आरएडिएफको स्किममा 4 किलोमिटर 5 किलोमिटरको स्किममा नभनेको पनि मिनिमम 10 करोड 12 करोडको एउटा बाटो बनिन्छ। हिजो अस्ति मात्र राजु विष्टले एउटा लिस्ट आउट गर्नुभयो, जो चाहिँ 25वटा बाटोहरू भारत सरकारको माध्यमबाट अघि उहाँले एउटा पास गराएर ल्याउनु भयो। अब त्यो यहाँ आएर जिटिएको माध्यमबाट, किनभने जिटिएको मिसिनेरी छ, त्यो माध्यमबाट काम हुन्छ, तर त्यो सही प्रकारले हुँदैन। त्यो अस्ति लिस्ट आउट भयो, त्यो लिस्ट आउट हुनु बित्तिकै नै त्यति बेला नै उनीहरूको टेन्डर हुनुभन्दा अगाडि नै भाग लागिहाल्यो, भाग लागिहाल्यो। अन्त यस्तो स्थितिमा आज यो पहाडमा आएको पानीको स्किम होस्, रोड्सको स्किम होस्, जस्तै अब पिडब्लुको स्किम हेर्नुहोस् न, यो मेरो टकबरको ओह्रालो जाने बाटो हेर्नुहोस्, अब यो बाटो एकदमै सही बनाएको छैन, एकदमै खराब बनाएको छ, बुझ्यो नि, देखाउटी मात्र छ। अहिले त पहले यसो हेर्नुहोस्, एउटा प्यारापेट एउटा लाताले हिर्काए पनि त्यो झर्छ, त्यस्तो खराब बनाएको छ। तर मान्छे एकदमै सिधा छ, यो एरियामा कुनै प्रकारको असुविस्ता दिएन, कुनै प्रकारको अप्ठ्यारो गरेन, एकदमै उहाँहरूले सहजै प्रकारले काम गर्नु पाए। तर काम क्वालिटीमा छैन, एकदमै छैन क्वालिटीमा। खालि त्यहाँनिर एउटा लिडरसिपहरूको जमघट, लिडरसिपहरूको एउटा सल्लाह भयो, त्यो आधारमा अब कन्ट्र्याक्टरलाई पनि गाह्रो त गाह्रो छ।
दाजु, यो क्वालिटीको काम नहुनु कमी कमजोरी के हुन्छ?
यो खासमा चाहिँ अब क्वालिटीको काम नहुनुको कारण चाहिँ मेन हो भने अब एउटा त माथिल्लो स्तरमा उनीहरूले पुऱ्याउनु पर्ने, अनि त्यो अर्को फेरि एउटा सेकेन्ड ब्याचको लिडरसिपलाई पुऱ्याउनु पर्ने, अनि फर्स्ट सेकेन्ड थर्ड पर्सनको एउटा ब्याचमा पुऱ्याउँदाखेरि चाहिँ बिचरा कन्ट्र्याक्टरहरूलाई पनि धेरै गाह्रो पऱ्यो नि। अनि त्यो चाहिँ आज क्षेत्रमा ग्रासरुटमा काम हुन सकेन, बुझ्यो नि। कतिवटा त तपाईँहरूले देख्नुहुन्छ त्यो माटोमाथि अलकत्रा बिछाएको हुन्छ होइन। यस्तो स्थितिमा आज आरएडिएफको कामहरू, पिएमजेको कामहरू भयो। तर पनि अब बोल्ने को हो त? बोल्यो भने पुलिस लगाइहाल्ने, बोल्यो भने चाहिँ असुविधा गरिहाल्ने भन्ने प्रकारको एउटा डर भेमा राजनीति गराइरहेको छ। तर मान्छे डराउनु हुँदैन नि, मान्छे त बोल्नु पर्यो, मान्छे त भन्नु सक्नु पर्यो नि। कति दिन चाहिँ डराएर बस्ने, कति दिन चाहिँ तपाईँको भेमा बस्ने? यो स्थितिमा आज यो पहाडको राजनीति छ। अनि अहिले घडी त अब जिटिएम पनि, जिटिएको चिफ पनि तिनवटा भइसक्यो, तिन स्तरमा भयो। एउटा दार्जिलिङको जिटिएको चिफ अलगै छ, कालिम्पोङको जिटिएको चिफ अलगै छ, खरसाङको जिटिएको चिफ अलगै छ, बुझ्यो नि। अन्त तिनवटा जिटिएको चिफ छ यहाँ भनेपछि कसरी चल्छ? अब अहिले नाम भन्नु भएन, तर तिनवटा जिटिएको चिफ छ, जो तिनवटा जिटिएको चिफले चाहिँ अब आफ्नो आफ्नो एउटा अहममा, आफ्नो आफ्नो घमण्डमा राजनीति गरिरहेको छ। एउटा काम निक्लोस् त, चाहे दार्जिलिङ म्युनिसिपालिटीको होस्, चाहे आरएडिएफकै स्किम होस्, चाहे कुनै पनि स्किम होस् त, यति डरलाग्दो त्यो हुन्छ नि, माउरीले राणालाई त्यो ओगटेर बस्छ नि, त्यस्तै प्रकारले यसरी ओगटेर त्यसको यति बिघ्न त्यसको त्यो खङ्गार बनाएछ, रस चुसेर नि यस्तो हालत बनाइदिएको छ। त्यसले गर्दाखेरि अहिले हामीले महसुस गरेको छ अब चाहिँ यो तिन स्तरमा जिटिएको चेयरम्यान रहेको छ, अनि कुनै एउटा अनुशासन भन्ने छैन, एउटा सिद्धान्त भन्ने छैन। त्यो सिद्धान्त अनुशासन नभएकोले गर्दाखेरि तल्लो दर्जाको मान्छे चाहिँ मरिरहेको छ, ग्रासरुटको जनता चाहिँ मरिरहेको छ। यस्तो चिज किनभने पैसा र त्यो सत्ताको भोगी भएकोले गर्दाखेरि पैसा छ भने सबै कुरो हुन्छ, पैसा छ भने राजनीतिमा जे पनि गर्नु सक्छौँ भन्ने एउटा लिएर काम गरिरहेछ। तर त्यो त सर्वस्व हुँदैन नि त, किनभने एउटा व्यक्ति त्यस्तो होला, दुईवटा व्यक्ति त्यस्तो होला, तर सर्वस्व व्यक्ति त त्यस्तो हुँदैन। आफ्नो एउटा अहम, आफ्नो एउटा गरिमा र आफ्नो एउटा लगनशीलामा बसेको हुन्छ नि त। त्यसले गर्दाखेरि आज त्यो हैसियतमा आज यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन एउटा गरिमा नै आज सबै नै खतम भएका छन्।
दाजु, केही दिन अगाडि अलिकति समाज सञ्जालतिर पनि देखियो यो एउटा ठेकेदारलाई लिएर, हाइवे ठेकेदारलाई लिएर एउटा कमिटी गठन गर्दै गरेको देखियो।
होइन, एउटा कुरो चाहिँ के हो भने अब यो एनआरडिसिएलमा यो एरिया पस्यो, अनि एनआरडिसिएलमा यो एरिया पसिसकेपछि यो भारत सरकारको माध्यमबाट हुन्छ, यो दार्जिलिङमा टेन्डर हुने होइन, बुझ्यो नि? यो दार्जिलिङमा टेन्डर हुने होइन, यो ग्लोबल टेन्डर हुन्छ, यो चाहिँ एउटा सेन्ट्रली टेन्डर हुन्छ। अनि त्यो सेन्ट्रली टेन्डर हुन्छ भने अब अहिलेसम्म हाइवेको कन्ट्र्याक्टरहरू छन् अनि पिडब्लुको कन्ट्र्याक्टरहरू छन्, उहाँहरूको माध्यमबाट जुन प्रकारले काम भइरहेको थियो छन्, त्यो एउटा आफ्नो आफ्नो एउटा पार्टीको गरिमाले लिएर काम गरेका छन्। कुनै प्रकारको अपोजिसनमा बस्ने कन्ट्र्याक्टरहरू होस्, यहाँको युवा जमातहरू होस्, उहाँहरूले कुनै प्रकारको आठानाको पनि फाइदा, आठानाको पनि काम पाएको छैन। कन्ट्र्याक्टरहरू आज हेर्नुहोस् 2017देखि आजसम्म पनि उहाँहरू भिक्टिमाइज भएर बसेका छन्। अनि यो सबै कुरोहरू देखेर लाँदाखेरि चाहिँ अनि अब यो एरिया पिडब्लुको क्षेत्रफलहरू, हाइवेको क्षेत्रफलहरू यो एनआरडिएसएलमा पसेपछि चाहिँ अब हामीले पनि एउटा नयाँ सङ्गठन बनाइदिउँ, यहाँको कन्ट्र्याक्टरहरू जो डिप्राइभ भएको छ उहाँहरूलाई लिएर एउटा नयाँ बनाइदिउँ। सँगसँगै युवा केटाहरू जो चाहिँ गाउँ गाउँमा युवा छन्, उहाँहरू बेकारी छन्, उहाँहरूले केही गरेर खानु सक्छन्, क्षमता छन्, उहाँ दक्षता छन्, तर पनि केही पनि गर्न सक्दैनन्। यस्ता भाइहरू, यस्ता हाम्रो युवा जमातहरूलाई चाहिँ आउने दिनहरूमा चाहिँ अब यो एनआरडिएसएलको हो ठुल्ठुलो कामहरूमा टेन्डर हाल्नु सक्दैन, तर पेटीमा त गर्नु सक्छ, सानोतिनो काम त गर्नु सक्छ। यही कुरोहरूलाई लिएर चाहिँ हामीले बीजेपी, हामी अनि यसमा जेएनएललाई पनि इन्भल्भ गरेर हामीले एउटा राम्रोसँगले एउटा सङ्गठन बनाएर चाहिँ उहाँलाई छोडिदियौँ भने चाहिँ भोलिको दिनमा माथिल्लो लेभलमा हामी बोलिदिनु पर्ने होइन, नितिन गडकरीज्यूसँग, हाइवे मिनिस्टरहरूसँग है, अनि सँगसँगै एनपीको माध्यमबाट धेरै कुरोहरू आज यहाँको बेकारी समस्या पनि त्यसो गर्दाखेरि सैकडौँ हाम्रो बेकारी भाइ बहिनीले एउटा रोजगार पाउने आशा हुन्छ। खालि हामीले यो भन्न चाहेको होइन कि हाइवेको कन्ट्र्याक्टरलाई डिप्राइभ होस् भन्न चाहेको होइन। हाइवेमा गर्ने कन्ट्र्याक्टरहरू पनि उनीहरू गर्छन् नि, उनीहरूलाई नगर्नु भनेको उनीहरू एक्सपेन्सहरू हो, उहाँहरूले गर्नुपर्छ। उहाँहरूलाई पनि एकदम हामी एकदमै यो एसोसिएसनको माध्यमबाट जसले पनि आज एसोसिएसन चलाउँछ उहाँहरूलाई हामी भन्छौँ कि उहाँहरूलाई पनि कुनै प्रकारको एउटा भाइ भतिजावाद गर्नु हुँदैन, उहाँहरूलाई पनि लिएर काम गर्नुपर्छ, उहाँहरूसँग तपाईँहरू मिलेर पेटीमा काम गर्नुपर्छ भन्ने कुरो हो। हामी त्यो प्रकारको एउटा उहाँहरूलाई आदेश अघिबाटै दिएको छौँ र यो चिज चाहिँ अब हामीले एनआरडिएसएलमा पसेपछि चाहिँ एउटा जुन प्रकारले यसलाई बनाउनुको एउटा मेन उद्देश्य के भने म स्वयं अनि मैले भाइ रिबालाई लगेर अनि सँगसँगै राजु विष्ट पनि गएका थिए, अनि हामी गएर जुन प्रकारले नितिन गडकरीज्यूसँग भेटघाट गरिसकेपछि यसलाई पत्रचार गऱ्यौँ हामीले, यो क्षेत्रफलमा हाइवे एनएसटिएनहरू यो सबै कुरोहरूलाई चाहिँ आज एनआरडिएसएलमा सामेल गराउनुपर्छ। अनि यो एनआरडिएसएलमा सामेल भएमा मात्र तपाईँको यो बाटोको स्तर राम्रो भएर जान्छ, क्वालिटी राम्रो भएर जान्छ भन्ने कुरोहरूमा उहाँलाई हामीले लिखित रूपमा दिएको हाम्रोमा अझै पनि छन्। अनि त्यो आधारमा उहाँले त्यो सबै कुरो बुझेपछि त्यहाँबाट यो उहाँले पहल गर्नुभएको हो। र आज सबै यो पहाडको जति पनि अब बाटोहरू छन्, अघि हाइवेको बाटोहरू छन्, यो सबै बाटोहरू चाहिँ एनआरडिएसएलमा हालेपछि चाहिँ अब चाहिँ हामीले एउटा क्वालिटीको काम, किनभने एनआरडिएसएलमा एकदमै उहाँहरूको आफ्नै इन्जिनियरिङ सेक्सन्सहरू हाई ऱ्याङ्किङ जुन प्रकारको एउटा देखरेख गर्नेहरू उहाँहरूको सफिसियन्ट, बुझ्यो नि। अनि उहाँहरूको माध्यमबाट एउटा क्वालिटी मेन्टेन गरेर यो पहाडमा जुन प्रकारको आज न्यारोपन छ, बाटोघाटोको अवस्था एकदम गम्भीर छ, अनि सँगसँगै ट्राफिक व्यवस्था यति खतम छन्, जुन ट्राफिक व्यवस्था आज हामीले त्यति पनि आज कागझोडामा एउटा पार्किङ नबनाइदिएको भए, पिडब्लुमा पार्किङ नबनाइदिएको भए त आज झन् कस्तो गति हुन्थ्यो होला। त्यति पनि हामीले बनाइदिइराख्यौँ, त्यसले केही हदसम्म चल्दैछ। र यो सबै कुरोहरूलाई लिएर हामीले अब चाहिँ एनआरडिएसएलको माध्यमबाट चाहिँ एउटा क्वालिटी मेन्टेन गरेर जो पनि आज यहाँको रोजगारको विषयहरूमा होस्, यहाँको हाम्रो बेकारी समस्याको समाधानको निम्ति होस्, हामी सबै मिलेर चाहिँ यो काम भएर जाओस् है भन्ने कुरो चाहिँ हाम्रो एउटा यो सोचाइमा हामीले गर्न चाहेको।
दाजु, अहिले अलिकति ट्राफिकमै अलिकति जाउँ। यो पहाडको दिन प्रतिदिन बढ्दै गइरहेको एउटा ट्राफिक समस्या, यहाँनिर आम नागरिकहरूले झेल्नु पर्ने समस्या भनेको नै ट्राफिक समस्या छ। यो ट्राफिक समस्यालाई लिएर विशेष अब हेर्नु भने धेरैचोटि तपाईँहरूले सांसदलाई दिल्लीसम्म पुर्याउनु तपाईँहरूले ठुलो भूमिकाहरू निर्वाह गर्नुभयो, तर अब धेरैचोटि यहाँबाट सांसद गए तापनि तर हाइवेमाथि भनेको काम गर्नु सकिरहेको छैन अहिलेसम्म पनि, वर्तमानसम्म पनि। किनभने जति पनि डेभलपमेन्ट हुन्छ सिलगढीदेखि उतै मात्रै हुन्छ भने यहाँनिर आम नागरिकहरूको गुनासोहरू पनि छ। यो नेसनल हाइवेमाथि चाहिँ किन काम गर्नु सक्दैन?
अब भयो नि, अब यो चिजहरू एनआरडिएसएलमा पसिसकेपछि अब यो माध्यमबाट हुन्छ नि, अब पालो पालो हो नि हो होइन। अब तल ल्याभेसली उनीहरूको जग्गा क्षेत्रहरू छन्, त्यो आधारमा आज त्यहाँ डेभलपमेन्ट भइरहेछ। तर आज पहाडमा हेर्नुहोस्, पिडब्लुले पनि नगरेको कुरा त होइन नि, करोडौँ करोड रुपियाँ इन्भेस्ट त गरेका छन् नि, तर यति डरलाग्दो वाल लगाएको छ कि तलबाट त्यो खोल्साबाट वाल लगाएर तर माथि आउँदा चाहिँ फेरि त्यो जस्तोको त्यस्तै, जति बाटो छ त्यति मात्रै, बढेकै छैन। अगर त्यो पैसा सठिक प्रकारले प्रयोग भएको भए त बाटो कत्रो ठुलो हुन्थ्यो होला, सोच्नुहोस् त, हुन्थ्यो नि त। तर त्यो बाटो बढाउने होइन, त्यो बाटोलाई अझै घटाउने प्रकारको एउटा के अरे काम भयो नि। सोच्नुहोस् त, तपाईँले यो हाइवेमा घुमदेखिको उताको जुन प्रकारको एउटा बाटो बढिँदैछ नि, त्यसको वाल हेर्नुहोस् न, कति ठुल्ठुलो वालहरू गरेका छन्। तर त्यो वालहरू सठिक प्रकारले हामीले त्यत्रो मुनिबाटै गर्नु पर्दैन नि, एउटा सठिक प्रकारले एउटा आरसिसी गरेर सही प्रकारले गऱ्यौँ भने त हाम्रो त बाटो त कति ठुलो बनिन्छ नि। किन अलरेडी फरेस्टले पनि कता कता त छोडिदिइरहेको छ नि त।
दाजु, अब के सम्भव छ होला र यो हाइवेलाई बढाउने, एक्सटेन्सन गर्ने?
होइन, सम्भव किन छैन? होइन, सम्भव छ, सम्भव छ नि।
अब प्लेन साइडमा हेरौँ भने चाहिँ दाजु, जति पनि रोडको हाइवेमा पर्ने रोडमा भएको जति पनि घरहरू होस् या दखल गरिएको जमिनहरू सरकारले त्यहाँनिर तोडेर हाइवे बढाउने काम हुन्छ, तर पहाडमा भने त्यस्तो देखा पर्दैन नि।
होइन, पहाडमा पनि गर्नु सक्छ नि, तर उहाँलाई कम्पन्सेसन दिएर, उहाँहरूको जति क्षतिपूर्ति छ त्यसलाई दिएर त्यो गर्नु सक्छ नि। यत्रो ठुल्ठुलो आज हाइवेको काममा यति ठुल्ठुलो टेन्डर हुँदैछ, यति ठुल्ठुलो पैसा इन्भेस्ट हुँदैछ भनेपछि त्यो छेउछाउमा बनाएको घरहरूलाई अघि केही 10-12 फिट उता सारेर हामीले केही गर्न सक्दैनौँ र? उनीहरूले बनाएको यो जुन चाहिँ घरहरू छ त्यसलाई अलिकति भए पनि तोडेर उहाँहरूको कम्पन्सेसन दिएर अनि त्यसलाई बढाएर लानु सक्यो भने त हाम्रो त बाटो त अलरेडी पहिला ब्रिटिसले बनाएको बाटोलाई नै अब अलिकति बढाएर लग्यो भने त यहाँ त ट्राफिक व्यवस्था त आज त्यस्तो जटिल हुन्थेन नि त।
तर त्यो माथि कामै हुनु सकेको छैन नि।
त्यो माथि काम गर्नु पऱ्यो नि त। तर अहिले घरि चाहिँ के भने हेर्नुहोस्, अब अहिले सत्तामा को छ?
तर कसले गर्ने प्रश्न?
सत्ताको दायित्व हो नि, सत्ताले गर्नु पऱ्यो नि। सोच्नुहोस् त, मैले भने नि अब आज
तर यहाँनिर विपक्षी दलहरूले पनि त्यो आँखाकै अगाडि र देखा पर्दा पर्दै पनि यो माथि दबाउ दिइरहेको छैन नि।
हेर्नुहोस्, अब दबाउ त दिन्छ नि, गरिरहेछ नि, तर त्यो कन्ट्र्याक्टरसँग जिटिएकै भित्रको मान्छे इन्भल्भ भएर पार्टनरसिपमा काम गरिरहेछ, सोच्नुहोस् त। अनि जहाँ जहाँ चाहिँ अब तोड्नुपर्छ, जहाँ जहाँ चाहिँ त्यो हटाउनु पर्छ, त्यहाँ झन्डा लगाइहाल्छ, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको झन्डा। अब यो राजनीतिकले हाम्रो बाटोको समस्याको समाधान होला भन्नुहोस् त? कमसेकम एकताल निर्णय ल्याउँ न त, सबै भएर ल्याउँ। अनि तर हामीले कम्पन्सेसन चाहिँ जति हाम्रो घरहरू तोडिन्छ त्यो घरहरूको कम्पन्सेसन दिएर चाहिँ उहाँहरूलाई राम्रो ह्यान्डसम कम्पन्सेसन दिएर चाहिँ दिलाउनु सक्नु पऱ्यो नि त।
भारत सरकारलाई आज एनआरडिएसएललाई होस्, आज रोड मिनिस्टरहरूसँग बसेर, बङ्गाल सरकारसँग बसेर यसको नीति बनाउनु पर्यो नि त, र मात्र यहाँको समाधान।
झन्डाको आडमा दाजु, झन्डाको आडमा के यो बाटो बढ्ने एक्सटेन्सन हुने सम्भावना त देखिँदैन नि त्यसो भए।
हेर्नुहोस्, यही त छ। आज हेर्नुहोस् न त, यही त भइरहेछ। झन्डा लगाएर नै आज राजनीति भइरहेछ। जहाँ पनि आज हेर्नुहोस् तपाईँले, घुमदेखि उता जति पनि पिडब्लुबाट आज करोडौँ करोडौँ रुपियाँको आज त्यहाँ काम हुँदैछ त, तर कहाँ चाहिँ त्यो काम चाहिँ एक्सटेन्सन भएको छ भन्नुहोस्, त्यो जग्गा कहाँ बढेको छ सोच्नुहोस् त, बढेकै छैन नि त। तलबाट दामी वाल गरेर ल्याएको भन्छ, तर माथि ल्याउँदाखेरि फेरि अझै घर छ तर बढ्ने काम छैन। तर त्यही चिजलाई चाहिँ हामीले कमसेकम हामी त्यत्रो तलबाट ल्याउने पैसा चाहिँ त्यही अलिकति हामीले माथिबाट चाहिँ आरसिसी दामी गरेर A1 RCC गरेर लग्यौँ भने चाहिँ हामी त नबनेको पनि त्यहाँनिर त 10-12 फिट जग्गा बढ्छ जग्गा जग्गामा।
दाजु, एउटा प्रश्न तपाईँलाई, अहिलेका सत्ताधारी राजनीतिक दलहरूले त्यो काम गर्न सकेन, तर योभन्दा अगाडि पहाडमा जिटिए व्यवस्था भित्राउनु तपाईँहरूले भित्राउनु भएको हो, तपाईँहरूले निकै लामो समयसम्म तपाईँहरूले यसलाई सञ्चालन पनि गर्नुभयो, तपाईँहरूको कार्यकालमा पनि त्यो हुनु सकेन नि त। त्यो
एउटा कुरो चाहिँ के हो भने हेर्नुहोस् है, तपाईँले त्यो राख्नुभयो, हाम्रो कार्यकालमा हामी त झगडा गर्दाखेरि नै बङ्गाल सरकारसँग हाम्रो डिपार्टमेन्टको विषयहरूमा, भाषाको विषयमा, यहाँको हरेक कुरोको विषयमा लडाइँ गर्दाखेरि नै न त पिडब्ल्यूले काम गर्यो, न त रोड्सले काम गर्यो। अगर रोड्सले त्यति बेला काम गरिदिएको भए, पिडब्ल्यूले यसरी काम गरिदिएको भए त हामी उनीहरूलाई अधीनमा लिएर उहाँलाई सठिक काम गर्नु लाउँथ्यौँ नि त। त्यसलाई त एउटा काम भयो त। हेर्नुहोस् न तपाईँले, हामी सत्तामा हुँदाखेरि पिडब्ल्यूबाट रोड्सबाट कहाँ काम भयो त सोच्नुहोस् त। हामीले जति पनि काम हेर्नुहोस् आज गरेका छौँ, त्यो त पिएमजेको बाटो बनायौँ, आरएडिएफको बाटो बनायौँ, तर पिडब्ल्यूबाट रोड्सबाट जुन प्रकारको हुनुपर्ने कामहरू आज भएन नि। तर अहिले घरि चाहिँ के भने सत्ताधारी पार्टीहरू चाहिँ अब उहाँहरू एकदमै उहाँहरूसँग तालमेल छ। अनि अहिले जति पनि जितेको बाटो तपाईँले हेर्नुहोस्, बिजनबारी रोड पिडब्ल्यूलाई ह्यान्डओभर गर्यो, यो टकभर ओह्रालोको बाटो पिडब्ल्यूलाई ह्यान्डओभर गर्यो, अब बदमताम रोड अब ह्यान्डओभर, तकदा ग्लेनबोर्नको बाटो ह्यान्डओभर, खरसाङको म्याक्सिमम् रोडै पिडब्ल्यूलाई ह्यान्डओभर, मिरिकको बाटोहरू कतिवटा बाटोहरू ह्यान्डओभर छ। अनि कालिम्पोङको त झन् रेलीपाला सिन्जी यो एरियाको त म्याक्सिममै बाटो पिडब्ल्यूलाई ह्यान्डओभर गर्यो। जब हामी यत्रो लडाइँ गरेर सङ्घर्ष गरेर त्यो हामीले त्यो एग्रिमेन्टभित्रमा एक्टभित्रमा हामीले ल्याइसकेपछि त्यसलाई आज आउँदाखेरि चाहिँ त्यसलाई फेरि रिटर्न गरियो। सोच्नुहोस् त, रिटर्न गर्यो। अनि तपाईँहरूले अब हामीलाई भन्नुहुन्छ कि यो तपाईँहरूको सत्तामा हुँदाखेरि तपाईँहरूले किन गर्नु भएन? हामी सत्तामा हुँदाखेरि त सरकारले इन्भेस्ट त गरेन, यहाँ कुनै विकास त गरेन। आज हेर्नुहोस्, हामीले सेन्ट्रल युनिभर्सिटीको लागि 500 एकड मङ्पुको आँगनमा 500 एकड हामीले गरेर त्यहाँको डिपिआर पनि बनाएको, सिक्किम युनिभर्सिटीको एउटा प्रोफेसरलाई लिएर हामीले त्यहाँ बनायौँ। अनि त्यहाँनिर बनाइसकेपछि त्यो चिजलाई पनि हुनु दिएन नि त। सोच्नुहोस्, हामीले एउटा मङ्पु यस्तो जग्गा हो जहाँ चाहिँ एजुकेसन हब बनिन सक्छ, अनि सेकेन्ड दार्जिलिङ एउटा टाउन बनिन सक्छ। यस्तो चिज हो जहाँ चाहिँ हामीले एउटा आइटिआई कलेज बनायौँ। सोच्नुहोस्, आइटिआई कलेज बनायौँ। आज त्यो आइटिआई कलेज बनाएर हिजो अस्तिसम्म त्यो लथालिङ्गै बनायौँ, छोडिदिउँ, जस्तोको तस्तै थियो हिजो अस्ति। अनि 2022तिर त्यो फेरि के अरे स्टेट युनिभर्सिटीमा त्यो केही स्टेट युनिभर्सिटीको दुई तिनवटा ब्रान्चहरू चलाउन थाले। अनि हामीले बनाएको चिज त आज चलाउन सकेन। सरकारी हाई सेकेन्ड्री स्कुल जुन चाहिँ सरस्वती हाई सेकेन्ड्री स्कुलहरू त्यहाँको मोडलहरू बनायौँ हामीले। हेर्नुहोस्, सँगसँगै त्यो मङ्पु एरियालाई डेभलपमेन्ट विकास गर्नुलाई हामीले जोगीघाट ब्रिज बनायौँ। सोच्नुहोस्, ताकि हामी त्यहाँ हाइवे नजिक पर्छ, त्यहाँ भुटानलाई हामी तान्न सक्छौँ, नेपाललाई तान्न सक्छौँ, हामी सिक्किमलाई तान्न सक्छौँ। त्यहाँ युनिभर्सिटी भएपछि त्यहाँनिर विभिन्न प्रकारको एउटा हाम्रो त्यहाँनिर ठुल्ठुलो एउटा त्यहाँ चिज बनिसकेपछि भन्ने कुरोमा थियो। तर खै त सरकारले हामीलाई हेल्पै गरेन। आज तपाईँले हेर्नुहोस्, पतञ्जलि योगपीठबाट हामीले 5000 करोडको एउटा त्यहाँनिर एउटा पतञ्जलि पीठले डिपिआर बनायो। हाम्रो रामदेव बाबा र हाम्रो बालकृष्ण आचार्यज्यू त्यहाँ गएर शिलान्यास गरेको चिज हो। अनि उहाँले त्यो जग्गा मेडिकल प्लानको लागि जसरी पतञ्जलिमा जुन प्रकारको एउटा मेडिकल प्लानहरू हुन्छ त्यस्तै प्रकारले त्यो क्षेत्रफलमा मेडिकल प्लान बनाएर उहाँले एउटा सही प्रकारले त्यहाँको रोजगारको लागि अनि त्यो एरियाको उन्नति विकासको लागि उहाँले गर्न चाहे तर त्यो पनि हुनु दिएन त। हामीले नगरेको होइन नि। त्यो सिन्कुना बगानलाई आज जसरी आज बोक्रा बेच्दैछन्, बोक्रा बेचेर आज चल्छन्, त्यो बोक्रा त आज हामी त्यहीँ नै इन्भेस्ट गरेर त्यहीँ नै बनाएर आज हामीले त्यहाँ जसरी पहिला त्यहाँ ट्याब्लेट बनिन्थे अघि ज्वरोको दबाईहरू, आज क्यान्सरको पनि यो धेरै कुराहरू बनिने त्यो सम्भावना, त्यस्ता चिजहरू त्यहीँ बनियोस् भन्ने कुरोहरूमा हामीले त्यहाँ चालु गरेको हो त। तर बनिनु कहाँ दियो त? सोच्नुहोस् त, दिएन नि त। त्यो जग्गाहरू आज पतञ्जलीलाई दिएन। अब यो हुँदाखेरि कहाँ कहाँ त विकास हुन्छ त सोच्नुहोस्। अन्त अहिले त हेर्नुहोस्, त्यो ठुल्ठुलो एउटा इन्भेस्टरहरू, ठुल्ठुलो विकास गर्ने मान्छेहरू यो जग्गामा कहाँ हुन्छ त? कुनै ग्यारेन्टी त छैन, कुनै प्रकारको ग्यारेन्टी छैन। यो हैसियतमा आज हेर्नुहोस्, हामी हुँदा त हामीले दार्जिलिङ पहाडमा 35देखिको 40को बिचमा हामीले मोडल स्कुल बनायौँ नि। एजुकेसनको दृष्टिकोणमा हेर्नुहोस्, हामीले सबैभन्दा ज्यादा काम गऱ्यौँ नि। यसरी मोडल स्कुल बनायौँ, कलेजहरू स्थापित गऱ्यौँ हामीले। जस्तै बिजनबारी कलेज कैँजलीमा थियो, कैँजली मुनि थियो, जहाँ चाहिँ दुईजना पनि स्टुडेन्टहरू पाउँथेन। त्योलाई बिजनबारी लिएर आज 500देखि माथि स्टुडेन्टहरू छ। आज घुम कलेजलाई हामीले हेर्नुहोस्, उनीहरू बिचरा प्राइभेट प्रकार छ, तर त्यसलाई सेलेरी दिने बनायौँ हामीले। केही हदसम्म पनि आज त्यहाँ हाम्रो टिचरहरूलाई एउटा सेलेरी दिन्थ्यौँ हामीले। मिरिक कलेज हेर्नुहोस्, मिरिक कलेजलाई आज फरेस्टसँग म झगडा परेर बुलडोज गरेर मैले मिरिक कलेज सारेर मिरिक कलेज बनाइदिएँ। त्यस्तै पेदुङ कलेज बनियो, गोरुबथान कलेज बनियो। भन्नुहोस् त, एजुकेसनको दृष्टिकोणमा त हामीले मोडल स्कुलदेखि लिएर प्राइमेरी स्कुलदेखि लिएर हाई सेकेन्ड्री हाई स्कुलदेखिको लिएर यो जम्मै कुरो त विकासको कुरामा गरेको हो नि। त्यस्तै प्रकारले हेर्नुहोस्, गाउँको मान्छेहरूलाई एउटा असुविस्ता होस्, असुविस्ता आज महसुस भइरहेछ, कोहीले कुचो बेचेर खान्छ, सुन्तला अदुवा इत्यादि कृषक दाजुभाइहरूलाई असुविस्ता छ भनेर हामीले हेर्नुहोस् पुबुङ ब्रिज कति करोड रुपियाँ खर्च गरेर हामीले बनायौँ। जम्काना ब्रिज हेर्नुहोस् कस्तो अवस्था थियो त्यो जम्काना ब्रिज खरसाङको प्राय त्यो बनायौँ हामीले। आज जोगीघाट ब्रिज बनायौँ हामीले। हेर्नुहोस्, अब लोधोमाको तपाईँले ब्रिज हेर्नुहुन्छ नि, कस्तो स्थिति थियो लोधोमाको ब्रिजहरू बनायौँ। यस्तो हामीले गऱ्यौँ नि, हामी हुँदा हामीले गरेका कुराहरू छन् नि त। हस्पिटलहरू कतिवटा हस्पिटलहरू बनायौँ हामीले भन्नुहोस् त। तर आज त्यो हस्पिटलहरू पनि हेर्नुहोस्, आज कुमाईमा सब सेन्टर हामीले बनाएको छु, आज खङ्गार छ त्यहाँ, तास जुवा खेल्ने जग्गा बनाएको छ, अड्डा, सोच्नुहोस् त, बुझ्यो नि। अब यो जग्गा बनाएको चिजहरू पनि स्याहार सुसार गर्नु छैन, किनभने त्यसलाई त खर्च छैन नि त। आज 10 लाख जग्गा लाग्ने जग्गामा 1 लाखमै त्यो राम्रोसँगले फिनिसिङ हुन्छ, त्यो चिजलाई त सञ्चालन छैन। यहाँ आएर चाहिँ के अरे इरिन हस्पिटलमा चाहिँ यो गर्छु र त्यो गर्छु भनेर हुन्छ। पहिला गाउँको त्यो सब सेन्टर हस्पिटललाई राम्रो बनाऊ त, जहाँबाट चाहिँ बिमारीहरूलाई केही हदसम्म हामीले जाति बनाउन सक्छौँ, त्यही त ठिक छैन। अनि त्यो त हामीले धेरै कुराहरू गरेको हो नि त। तर यो सबै कुरो आज उहाँहरूले गर्नु सकेको छैन। तपाईँले जामुनै हेर्नुहोस् न त, आज जामुनी हामीले सक्सेस गरेको भए, जामुनी चाहिँ आज हामीले सही प्रकारले गर्न सकेको भए यो सिजनमा कति करोड रुपियाँ पैसा उठ्थ्यो होला, अनि रोजगार कतिले पाउँथ्यो होला, सोच्नुहोस् त। हाम्रो त्यो स्किम हो नि त। हामीले बङ्गाल सरकारले हामीलाई डिप प्रकारले चलायो भने पनि हामी हाम्रै रेभेन्यू उठाएर पनि चलाउन सक्छौँ भन्ने हाम्रो कन्सेप्ट हो नि त। हामीले जोगीघाट बनायौँ, हामीले जस्तै हामीले बेलटार बनायौँ, मेगेटार बनायौँ, हामीले तल जामुने बनायौँ, हामीले रोहिणीलाई आज रोपे हेर्नुहोस् 7 करोड हामीले दियौँ, 4 करोड दिनु सकेन अहिलेको जिटिएले, सोच्नुहोस् त। यस्ता चिजहरू थियो। टकबरदेखि लिएर तल जामुने जाने रोपे थियो, केही हदसम्म काम सुरु गऱ्यौँ, तर 2017 को आन्दोलनले त्यो पनि थप्प भयो, तर त्यसलाई अगाडि बढाउन सकेन। अन्त यसरी हामीले त रेभिन्यू उठ्ने जग्गा हामीले खोज्न चाहे, जसरी सुभाष घिसिङले गङ्गामाया पार्क र चुन्नु पार्क बनाउनु भयो, त्यसबाट केही रेभिन्यू उठ्थ्यो नि त, डेलीको लाखौँ रुपियाँ उठ्थ्यो। तर आज त्यसलाई हामीले मेन्टेन गऱ्यौँ। तर आजको अवस्था हेर्नुहोस् त, त्यहाँ गाडी पनि नकुद्ने अवस्था छ। अनि कसरी रेभिन्यू उठ्छ? अनि यहाँ रेभिन्यू उठेन भने, त्यहाँबाट पैसा उठ्न सकेनन् भने हामी कसरी रोजगार दिन सक्छौँ? 15,000 जस्तो हामीले कन्टिन्यू म्यानलमा हामीले पैसा दिन्थ्यौँ ओन फन्डबाट। सोच्नुहोस् न, 4,000देखि माथि दिन्थ्यौँ पैसा, मिनिमम 4,000 झारगोडलाई टिचरसम्म हामी दिन्थ्यौँ, केही हदसम्म उहाँहरू चल्थ्यो घर। तर आज खै भन्नुहोस् त, 100 जनालाई पनि दिनु सक्दैन उनीहरूले। त हामीले 15,000 कन्टिन्यू म्यानललाई हामीले जग्गा जग्गाबाट रेभिन्यू उठाएर ओन फन्डबाट हामीले पैसा दिन्थ्यौँ। आज जस्तो हो भने दार्जिलिङको जुन टुरिस्ट फ्लो छ अनि टुरिज्म सेक्टरहरूमा जुन प्रकारले हामीले डेभलपमेन्ट र विकास गर्नु पर्थ्यो, जस्तै नजिक यो जामुनी हेर्नुहोस्, 2-3 ट्रिप हुन्छ हौ यहाँको गाडीहरू। अनि यो हामीले खोल्यौँ भने ट्राफिक व्यवस्था कस्तो चाहिँ हल्का हुन्छ होला, सोच्नुहोस् त, हुन्छ नि त। अब यहाँ पनि हेर्नुहोस्, यो ट्राफिकको विषयमा भने अब यो पिडब्लुको जुन चाहिँ उयो छ त्यसलाई पनि अर्को पार्ट बनाइहाल्नुपर्छ। यो फर्स्ट पार्ट हो नि त, अब सेकेन्ड पार्ट बनिनु पऱ्यो नि, सेकेन्ड पार्ट बनिनु पऱ्यो। अब सेकेन्ड पार्ट कसले गर्ने फेरि? यो त सेन्ट्रल फन्डबाट गरेको हो, तर अब सेकेन्ड पार्टको लागि चाहिँ पहल किन नगर्ने त? अब यसको लागि त भारत सरकारलाई रिक्वेस्ट गर्नु पर्यो, भारत सरकारसँग उहाँहरूको लिङ्क छैन। अनि हामीले लिङ्क गरौँ भने हामीले त्यो अहिले त्यो क्षमतामा छैनौँ, सत्तामा छैनौँ, किन यसको त प्रोसेस हुन्छ। र यो चिजहरू चाहिँ आज हामीले यो पहाडको लागि विकास उन्नतिको लागि यहाँको ट्राफिक व्यवस्थालाई एउटा सठिक बनाउनलाई काम गर्नु हो भने चाहिँ हामी एकदमै यो सोच्नुपर्छ, न त भने एकदमै गाह्रो पर्छ। हेर्नुहोस्, अबको दिनदिनै गाडी घोडा नचल्ने अवस्थामा हुन्छ, एकदमै नचल्ने अवस्था। मान्छेलाई त अब के अरे बोकेर लानुपर्ने अवस्था पो हुन्छ त्यहाँबाट गाडी नचलेर, बुझ्यो नि, त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दा अहिले नै हामीले सोच्नुपर्छ, अहिले नै प्लानिङ गर्नुपर्छ। हेर्नुहोस्, यत्रो जग्गाहरू छ, आज हामीले 30% ल्यान्डको कुरा गर्छौँ, इन्भेस्टरहरूलाई ल्यान्ड दिन्छौँ हामी, टी गार्डन भन्छौँ। अनि 30% ल्यान्डमा आज यो तपाईँको ह्याप्पी भ्याली टी गार्डन हेर्नुहोस्, ह्याप्पी भ्याली टी गार्डनमा हामीले केही पर्सेन्टेज ल्यान्डहरू हामीले एक्वायर गरेर त्यहाँ पार्किङ बनाउन सक्दैनौँ, सोच्नुहोस् त। अनि रङ्गित टी गार्डनमा आज कस्तो झमेला हुन्छ भन्नुहोस् त, एउटा होटेल बनाउन। तर त्यो जग्गालाई केही हदसम्म हामीले एक्वायर गरेर त्यहाँ हामीले पार्किङ बनाउन सक्दैनौँ, छ नि त ल्यान्ड। जस्तै घुम डिआरसी गोदामहरू भत्काएर, बसलाई हामीले दार्जिलिङमा इन नै हुनु नदिने, बुझ्यो नि। त्यहीँनिर हामीले सबै ल्यान्ड छ, त्यहाँ स्कुलको ल्यान्ड छ, त्यहाँनिर डिआरसीको ल्यान्ड छ, त्यसलाई कट गरेर नि यति राम्रोसँगले त्यहाँनिर नबनेको पनि 200-250 बसहरू अट्छ। अनि यो बसहरूलाई हामीले त्यहीँ नै नियन्त्रण गऱ्यौँ भने चाहिँ त्यहाँको लोकल गाडी पनि चल्छ, घुम सेन्टिग्रेडको गाडी चल्छ, बजारसम्म घुम सेन्टिग्रेडको गाडीहरू आज फुर्सद पाउँदैन। यस्तो प्रकारको एउटा प्रावधान मिलाउनु पऱ्यो नि। तर यहाँ त के भने लुटी ल्यायो भुटी फायो भन्ने प्रकारको राजनीतिक छ। कति दिनसम्म राजनीति गर्छौँ, खाइराखौँ, अनि जब हामी हटिन्छौँ त्यहाँबाट जेसुकै होस् भन्ने प्रकारको राजनीति चाहिँ अब भइरहेछ। यो चाहिँ अब यो पहाडको लागि धेरै हानिकारक छ।
दाजु, एउटा अन्तिम अन्तिम प्रश्न, जुन बङ्गालका मुख्यमन्त्रीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, उहाँले बयान दिनुभएको थियो दार्जिलिङको एउटा साँगुरिँदै गएको दार्जिलिङलाई लिएर विशेष उहाँले चिन्ताजनक गर्दै चाहिँ एउटा नयाँ सेटेलाइट टाउनको प्रसङ्ग उहाँले आवाज उठाउनु भएको थियो। तर यहाँका क्षेत्रीय प्रशासनले पनि नयाँ सेटेलाइट टाउनमाथि काम गर्यो। यसलाई चाहिँ अब कसरी लिनु मिल्छ यो नयाँ सेटेलाइट टाउनको लागि चाहिँ?
अब दार्जिलिङको न्यारोपन, दार्जिलिङको अवस्थालाई हेरेर अब बङ्गालका मुख्यमन्त्रीको जुन इच्छा, जुन प्रकारको उहाँले एउटा फिल गर्नुभयो, त्यो एकदमै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। तर त्यो चिजलाई गर्नुभन्दा अगाडि चाहिँ अहिलेको सत्ताधारीले लगाम लाउनुपर्छ। अन्त लगामै लगाएन। आज यो लगाम अगाडि भएको भए यस्तो स्थिति हुन्थेन त। अब यहाँ सेटेलाइट टाउन जुन प्रकारले भन्दैछन्, हो जरुरी छ गर्नुपर्ने, हुनु जरुरी छ, यो राम्रो कुरा हो। तर यहीँको मान्छेको अवस्था कस्तो भइसकेको छ सोच्नुहोस् त। यहीँको कमानमा खटिखाने जनताको अवस्था कस्तो भइरहेछ, यहीँको सिन्कोना बगानमा खटिखाने जनताको अवस्था कस्तो छ भन्नुहोस्, कृषक दाजुभाइहरूको अवस्था कस्तो छ भन्नुहोस्। यति साह्रो भइसक्यो कि अब आफ्नो एउटा दिनको भोजन जोगाड गर्नुलाई पनि गाह्रो परिसक्यो। तर यहाँनिर लिडरसिपकोमा करोडौँ करोडौँ अरबौँ रुपियाँहरूको उहाँहरूको एउटा ब्यालेन्स छन्। तर खटिखाने जनताको श्रमिक वर्गको हेर्नुहोस् अवस्था, 250-55 रुपियाँमा आज रोजगार गरिरहेछ। खै त मिनिमम वेजेस कहाँ लागू भयो? कमसेकम 400देखि माथिल्लो भए माथि भइदिएको भए मिनिमम वेजेस यसरी भइदिएको भए बाहिर जानु त पर्थेन। उहाँहरूले आफ्नै घरमा बसेर खानु सक्थ्यो, आफ्नै घरमा काम गर्नु सक्थ्यो। खै त यो सबै कुरो त खतम बनायो। त्यसले गर्दाखेरि यो पहाडको अवस्था जुन प्रकारले अब अनि सँगसँगै अब यो आउने डिलिमिटेसनको विषयहरूलाई हेरेर हामी गम्भीर हुनुपर्छ। र म अल पार्टी अरू पार्टीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, कसैको माध्यमबाट यो पहल भयो भने हामी एकदम यसको लागि हामी भागीदार हुन्छौँ, आउँछौँ, इन्भल्भ हुन्छौँ। तर कसैले गरेन भने हामी यो पहल गरेर सबै पार्टीलाई एउटा बोलाएर कि आउने दिनहरूमा कसरी चाहिँ अब हामीले क्षेत्रफलहरूको निम्ति अनि हाम्रो एमएलए सिटहरू बढाउनुलाई, एमपी सिटहरूको लागि एरिया क्षेत्रफल बढाउनुलाई काम गर्नुपर्ने यो विषयको लागि हामी काम अगाडि एउटा बढेको हुन्छ कामको लागि।